बोले राधा कृष्ण भगवान को, भक्तवत्सल भगवान को, लक्ष्मी नारायण भगवान को, बोले सीतारामचंद्र भगवान को, जगत जननी भगवती माता को, राधा माधव भगवान को, बोले राष्ट्रदेव पशुपतिनाथ भगवान को, विन्ध्यवासिनी भगवती माता को, तालबाराही भगवती माता को, बोले हरिहर सिद्धेश्वर भगवान को, गुप्तेश्वर भगवान को, आजको आनन्दको। जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे श्याम, जय जय श्री सीताराम, जय जय श्री नारायण। हरि ओम। सबैजनालाई नमस्कार। जोजो लोप्पा स्यालो झोरले फ्याफुल्ला जदु नमस्कार। जय श्री राधे र जय महालक्ष्मीको हार्दिक नमनका साथमा सबैजनालाई मिठो माया न्यानो सद्भाव सहित यो सुन्दर सत्सङ्ग रूपी ज्ञानको गङ्गामा डुबुल्की मार्न सबै समादरणीय प्रिय भक्त सज्जनहरूलाई स्वागत गर्दै यहाँहरूका बीचमा म मञ्च सञ्चालक उद्घोषक कोश भारद्वाज यहाँहरूका बीचमा यो सुन्दर कर्म प्रारम्भ गर्न चाहन्छु। स्वीकार्नु सबैलाई राधे राधे। सत्ययुग, द्वापर युग, त्रेतायुगमा ऋषि मुनिहरूले ज्ञान अनि तपस्याको भण्डारणमा हामी सबैलाई समाहित बनाएर ज्ञान अनि ऊर्जा र उत्प्रेरणा दिनुहुन्थ्यो। अहिले कलियुगमा आएर सबै आफै गरौँ, आफै लाउँ, आफै खाउँ भन्नेहरूलाई हामीले भेटाउँथ्यौँ। तर कलियुगको यो पुण्य, यो बेलामा पनि एउटा पुण्यको अवसर हामीलाई जोडिदिनु भयो। मैले धेरै पटक भनेको छु, साँच्चीकै भन्ने हो भने कहिले कसैलाई बिजाउ नबिजाउने, सधैँ मुस्कुराइरहने, भगवान श्रीकृष्णले जस्तै देवत्व अनि मुस्कान र श्रद्धा भाव कहिले नटुटाउने, सधैँ सबैलाई माया र स्नेह गर्ने र स्नेहको परिधिमा बाँधेर सबैलाई सत्कार गर्ने साँच्चीकै सद्गुणी व्यक्तित्व हुनुहुन्छ। यस यज्ञका सत्सङ्कल्पकर्ता यज्ञ शिरोमणि बालयोगेश्वर विजय श्री कृष्णमूर्तिजी महाराजजी। एकपटक महाराजजीको सम्मानमा सबैले जोरदार ताली बजाइदिनु होला, हात माथि उठाएर। धेरै धेरै सम्मान। यति माया सायदै नेपालमा कलाकारलाई र गुरु ब्राह्मण पण्डित र भक्तहरूलाई सबैभन्दा बढी सम्मान कसैको कार्यक्रममा हुन्छ भने त्यो महाराजजीको कार्यक्रममा हुन्छ। मैले धेरै पटक देखेको छु। मैले आज भन्नै पर्छ महाराजजी, मैले कलाकारहरूले भजन गाएको स्थानमा गएर कलाकारहरूलाई साष्टाङ्ग दण्डवत गरेको एउटा व्यासले कोहीसँग देखेको छु भने त्यो बालयोगेश्वर विजय श्री कृष्णमूर्तिजी महाराजजीलाई देखेको छु। एकपटक महाराजजीलाई सम्मान गरिदिनु होला मेरो जीवनकालमा। साँच्चीको यो उदारता हो। मैले धेरै पटक भनेको छु, ज्ञानले बदलिएको मानिसले आफूलाई अरू जस्तै समान देख्छ अनि धन र घमण्डले बदलिएको मानिसले आफूलाई अरूभन्दा महान देख्छ। सबैलाई समान देख्ने दृष्टि छ बालयोगेश्वर विजय श्री कृष्णमूर्तिजी महाराजजीसँग। धेरै त्यसैले पनि महाराजजीलाई जोरदार तालले सम्मान व्यक्त गरिदिने निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। पूज्य महाराजलाई विशेष सम्मान र स्वागत भन्दै महाराजजीको आज्ञा अनुरूप मैले अगाडिको कर्म यहाँहरूका बीचमा विधिसङ्ग ढङ्गबाट जोड्दैछु। जय बोलो भागवत भगवानको भक्तवत्सल भगवानको ध्यानसँग सबैले सुन्नु है।
जय, जय।
जय बोलो राधा कृष्ण भगवानको। भगवानको हामी सबैले खोजी गरिरहेका छौँ। भगवान कहाँ हुनुहुन्छ, भगवान कस्तो हुनुहुन्छ, भगवान कुन वनमा हुनुहुन्छ? वृन्दावन हुनुहुन्छ कि मधुवन हुनुहुन्छ कि निधिवन हुनुहुन्छ कि भगवान कुन स्थानमा हुनुहुन्छ? हामी भगवानलाई खोजिरहेका छौँ। त भगवान कहाँ हुनुहुन्छ? म एउटा सानो कुरा बताउँछु, ध्यान दिएर सुन्नुहोला। एक दिनको कुरा हो सज्जन, एकजना एउटा गाउँमा असाध्यै भगवानप्रति आस्था राख्ने एकजना आस्तिक मान्छे बस्दा रहेछन्। अनि कि अर्को एउटा मान्छे बडा नास्तिक मान्छे बस्दा रहेछन्। एउटा सुन्दर गाउँमा एउटा नास्तिक मान्छेको बास थियो, अर्को बहुत आस्तिक मान्छेको बास थियो। उनले भन्थे, ढुङ्गा ढुङ्गामा देवताको बास छ, पाइला पाइलामा स्वर्गको आभास छ। मलाई हर चिज भगवानले दिएको हो, मलाई जे चिज प्राप्ति भएको छु सबै प्रभुको कृपा हो। उनीले हरेक दिन प्रारब्धमा प्रभुको गुणगान गाउँथे, अन्तमा पनि प्रभुको गुणगान गाएर दिनलाई अगाडि बढाउँथे। अनि एक दिनको कुरा हो, ती नास्तिक मान्छे चाहिँ हामी जस्ता युवा थिए, आस्तिक मान्छे अलि उमेर ढल्केका थिए। ती नास्तिक र आस्तिकको बिचमा बाटोमा जम्का भेट भएछ। बाटोमा जम्का भेट भएपछि नास्तिकले आस्तिक मान्छेलाई देख्न बित्तिकै भन्यो, जसले भगवान खुब मान्थे, ए बाजे, तिमीले त यत्र तत्र सर्वत्र भगवान छन् भन्छौ, ढुङ्गामा भगवान, पाइलामा भगवान, हरेक काममा भगवान, यो वनमा भगवान, मनमा भगवान, जहाँ पनि भगवान छन् भन्छौ। तिमी बताइदेऊ मलाई तिम्रो भगवान कहाँ छन्, मलाई तिम्रो भगवानको दर्शन गराइदेऊ भनेर नास्तिक मान्छेले प्रश्न गरेछ। आस्तिक मान्छेले त्यो प्रश्न सुनेपछि मुसुक्क मुस्कुराएर भने, जो भगवानका भक्त न थिए प्यारे, तिमीलाई भगवान हेर्ने इच्छा छ? मलाई जरुर छ भगवान हेर्ने इच्छा। त्यसो भए जाऊ, एक गिलास दुध लिएर आऊ भनेर उनीलाई दुध लिन पठाइदिएछन् सज्जन। ऊ दुध लिन गयो, हतार हतार दुध लिएर आयो। दुध लिएर आएपछि उनको अगाडि एक गिलास दुध राखिदियो। लौनु, मैले एक गिलास दुध लिएर आएँ, अब मलाई भगवान देखाइदिनुहोस् भनेर उनीले प्रश्न गरेछन्। सन्त मुसुक्क मुस्कुराएर भने, तिमीलाई एउटा प्रश्न सोध्छु, मलाई जवाफ देऊ बाबु। हुन्छ भनेर भन्यो। अनि उनले भने, यो गिलासभित्र भएको दुधमा हेर त, घिउ छ कि छैन? मान्छे रिसाउन थाल्यो, क्रोध भएर भन्यो, अरे तिमी मलाई भगवान देखाऊ भनेको तिमी घिउको प्रश्न गर्छौ? यो घिउ यत्तिकै निक्लिँदैन, घिउ निक्लिनका निम्ति यो दुध जमाउनु पर्छ, दुध तताएपछि जमाउनु पर्छ, जमाएपछि मोही पारेर नौनी निक्लिन्छ, नौनी खारेर घिउ निक्लिन्छ। के मलाई तिमीले पागल बेकुफ ठानेका छौ? मलाई तिम्रो भगवान देखाऊ, मलाई यस्तो प्रश्न नगर भनेर तिनले सन्तलाई उल्टै गाली गर्छन्। त्यो सन्त मुसुक्क मुस्कुराएर त्यो बाबुतिर फर्कँदै भन्छन्, बाबु मैले सोधेको प्रश्न पनि यही हो, तिमीलाई स्मरण रहोस्, यो एक गिलास दुधबाट जसरी घिउ निकाल्नका निम्ति यो दुध तताउनु पर्छ अनि यो दुधलाई जमाउनु पर्छ, जमाएर हामीले मन्थन गरेर नौनी निकाल्छौँ, नौनीलाई हामीले खार्नुपर्छ अनि घिउ बन्छ। जसरी यो दुधबाट घिउ निकाल्नका निम्ति एकजना कृषकले मेहनत गर्छ, परिश्रम गर्छ, साधना गर्छ अनि बल्ल घिउ निक्लिन्छ। भगवान बाटोमा आएर खै भगवान भनेर भगवान देखिँदैन, भगवान देख्नु छ भने यस्तै साधना गर, साधनाले भगवान देखिन्छ भनेर उनीले बताइदिए। वास्तविकता यही हो प्रभु प्यारे, एउटा दुधबाट घिउ निकाल्नका निम्ति जसरी खुब मेहनत गर्नुपर्छ नि एउटा किसानले, त्यस्तै भगवान प्राप्तिका निम्ति पनि खुब मेहनत र साधना गर्नुपर्छ। चौबाटोमा बसेर भगवान खै, दुईटा भजन गाएर भगवान खै भनेर भगवान कहिले पनि भेट्नु हुँदैन। भगवान भेट्नका निम्ति सबभन्दा ठुलो कुरा के चाहिँदो रहेछ? साधना। के चाहिँदो रहेछ? फेरि अलि ठुलो स्वरले के चाहिँदो रहेछ? साधना हो। त्यसैले सत्सङ्ग गर्नुहोस्, खुब भगवानको साधक हुनुहोस्, भगवानलाई हृदयमा हृदयाङ्गम गर्नुहोस्, भगवानको भजन गाउनुहोस्, भगवानलाई स्मरण गर्नुहोस्, अनि बल्ल भगवान भेटिन्छन्। भगवान खोइ भगवान खोइ भनेर भगवान कहिले पनि भेटिँदैनन्।
त्यसैले हामीले भगवान प्राप्ति गर्नु छ भने पहिला खुब साधना गर्नुपर्छ, खुब मेहनत गर्नुपर्छ। मिठो फल पनि अप्ठ्यारो एउटा रुखमा फलेको हुन्छ, त्यो फल टिप्नका लागि पनि हामी मेहनत गरेर फल टिपेर फल खान्छौँ भने भगवान पनि त्यत्तिकै पाइँदैन। भगवान प्राप्तिका निम्ति पनि मेहनत गर्नुपर्छ, परिश्रम र साधना गर्नुपर्छ। त्यसैले सत्सङ्ग गर्नुहोस् है भनेर हामीले बार बार भनेका हौँ। सत्सङ्गले भगवान प्राप्ति हुन्छ। यो आत्मा परमात्माको नजिक हुन्छ, यो मन प्रभुको चरणमा लाग्छ। त्यसैले हामीले खुब साधना गरौँ अनि भगवान प्राप्ति गरौँ। बुझ्नुभयो भगवान कहाँ रहेछन्? भक्तको साधनामा रहेछन्, भक्तको मेहनतमा रहेछन्, भक्तको वैराग्यमा रहेछन्। त्यसैले भगवान प्राप्ति गर्नु छ भने खुब साधना गर्नुहोस्। सबैलाई यही निवेदन, यही आग्रह गर्दै यति बेला हाम्रो बीचमा दानवीर दाताहरूको आगमन भएको छ। मिठू देवी बराल हुनुहुन्छ, उहाँले 5005 सेवा अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। यसै गरी हाम्रो बीचमा दानवीर दाता हुनुहुन्छ यति बेला पोखरा 33 भगवती चौताराबाट श्री माधव प्रसाद कडेल, मन्जु कुमारी कडेल, उहाँले 25,555 प्रदान गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला भन्दै अहिलेका लागि सबै भक्तहरूले मुसुक्क मुस्कुराएर एकपटक भनिदिनुहोस्, राधे राधे। आवाज आएन, दुब्लायो राधे राधे। अलि मजाले राधे राधे। राधे कृष्ण भगवानको, भक्तवत्सल भगवानको जय हो। सबैजना अत्यन्तै सुन्दर भावसहित विराजमान रहनुहोला। थुप्रै सत्सङ्ग रूपी गङ्गामा हामी डुब्नेछौँ। अब एउटा कुरा थाहा पायौँ, भगवान प्राप्तिका निम्ति साधना गर्नुपर्छ। साधना कहाँ भन्दा यस्तै अनुष्ठान र घरमा हर दिन साँझ बिहान भगवत कृपा प्राप्ति हेतु भगवानको भजन र सत्सङ्ग गर्नुपर्छ।